सो आज पनि म कलेज आउनु ढिला भयो यार, थेत्तेरिका। 6:30मा कलेज हो, 6:50 भइसक्यो। गुड मर्निङ भन्नु त दाइ।
Good morning, good morning.
अब गुड मर्निङ। अब त्यस्तै निन्द्रा बिगारेर आउनुपर्छ, गाह्रै छ। हेलो भनिदियो त। सर, के भन्नु छ हजुर, के शब्दहरू? सो ठिक छ, अब आज हाम्रो लास्ट क्लास थियो होइन प्र्याक्टिकमको।
अँ
अब क्लास अब सकिहाल्यो। अब त्यसको अब 1-2 हप्ता मात्रै क्लास छ, त्यसपछि हाम्रो बोर्ड इक्जाम आउँछ।
अँ अँ
र आज मेरो ब्याडमिन्टन छ गाइज,
अँ, बेस्ट अफ लक यार।
तिमीले आउनुपर्छ है।
म अब यार, म साथी यार, तिमीलाई म आज टाढाबाट सपोर्ट गर्छु यार।
यसो यसो सुन त, तिमीले 10 के भन्नु छ तिमीलाई?
त्यस्तो केही भन्नु छैन यार, अब के भन्नु यार।
ऊ किन भन्ने कारण के हो भनेपछि आज क्लासमा बोल्दाखेरि उसको बिल्ला भएको के बोल्दाखेरि सबजना हाँसे, त्यो भएर ऊ केही नबोल्ने अवस्थामा छ।
उम्,
त साथी तिमीलाई एउटा कुरा के भन्छु भने लाइफ भनेको अनप्रिडिक्टेबल हुन्छ है। तिमी जब केही गर्न खोज्दाखेरि आउट अफ नोवेयर मान्छेले तिमीलाई केही भनिदिइहाल्यो भने तिमी डिमोटिभेट हुन्छौ।
उम्, अँ।
जब जब तिमी डिमोटिभेट हुन्छौ, जब जब सेल्फ डाउटको भाइरस आफ्नो मनमा ल्याउँछौ, तब तब तिमी जिन्दगीमा दुःख मात्रै पाइरहन्छौ। आज पनि कोही छैन क्या खेल्ने, यहाँ गाडी गाडी रहेको छ। आज खेल्ने मौका चाहिँ पाइन्न है क्रिकेट चाहिँ। अब ऊ मेरो साथी गाडी चलाउने मौका पाइरहेछ, अब यस्तै हो, बल्ल तल्ल पाइरहेछ अवस्था। ब्यागमा यो ऱ्याकेट लिएर आएको थियो है, अनि भाइहरूले भन्यो दाइ हजुरको नेसनल प्लेयर हो भन्यो क्या मलाई त। लौ म त अचम्मै परेँ, मैले त अहिलेसम्म खेलेको छैन, जस्ट मैले आफ्नो भान्जाको पो ऱ्याकेट लिएर आएको। सो यहाँबाट के बुझिन्छ भनेपछि हामी सबै मान्छेहरू चाहिँ अपियरेन्स अनुसार जज गर्छौँ है। हेर त क्लास छिटो सकियो, हामी यति बस्दै बिस्कुट खाँदै बसिरहेको छौँ, अर्को साथी चाहिँ आउने मानिरहेको छैन। क्यामेराको अगाडि लाज मान्छ क्या, हुन नि यो फेरि लेडिजको अगाडि फेरि लाज मान्दैन, फेरि he is the next level person. हाम्रो नेसनल प्लेयर हो यो चाहिँ, हाम्रो काठमाडौँ बागमती प्रदेशको नेसनल प्लेयर आउनु भएको छ। खै के शब्द बोलिदिइहाल्नु त सर?
के बोल्छु अब म आज आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु होइन, आज गेम छ, त्यही हो, बेस्ट पर्फर्मेन्स दिने, आफ्नो 120% दिने हो, रिजल्ट जे पनि हुनसक्छ।
Okay nice.
Let's अँ अँ
so अब मेरो साथी पनि गइहाल्छ होइन, म बचेँ अब एक्लै। अब म एक्लै जान्छु, एक्लै गेम खेल्छु, अब जित्छु हार्छु थाहा छैन।
अँ।
फर्स्ट गेम हारौँ न सोचेको, तर आउट अफ नोवेयर जितिहालेँ के। अब के गर्नु, फर्स्ट गेम हारेर घर चल्दिउँ सोचेको, अब जितिहालेँ। अब वेट गर्नु पऱ्यो, कति टाइम लाग्ने हो। अब म चाहिँ खाना खान जान्छु है। फाइनली म ब्याडमिन्टन टुर्नामेन्ट हारेँ। हार्दाखेरि भिडियो खिच्नुपर्ने, तर के गर्नु, क्यामेराको ब्याट्री नै सकियो। भर्खरै घर पुग्दैछु अनि मैले चार्ज गरेर रेकर्ड गर्न थालेँ है। सो यति नै थियो कलेजको स्पोर्ट्स विक। अब के जिताउन सोचेको, केही पनि जितेन, न क्रिकेटमा जितेँ न ब्याडमिन्टनमा जितेँ। त्यस्तै रहेछ योपालिको स्पोर्ट्स विक मेरो लागि बनेकै रहेनछ कि। ठिक छ, अब भोलि आउने, अब शनिबार हो, भोलि क्लास छ, त्यही हो बोरिङनेस हुन्छ, क्लास गयो पढ्यो, त्यही हो। बोर्ड पनि आइरहेछ है अब। सो सी you tomorrow है त, let's go.